घरैमा पैसा आउँछ है मेरो त।
50 रुपियाँको। घरले छोरा आइसक्यो। ओ गुरुजी आयो। गुरुजी आयो। दिनभरि गाडी चलाउँछ गुरुजी। गर्नुपर्छ काम।
बारी यत्रो छ, साग किन्न आउनुहुन्छ सबैजना।
सागको मुठी दिन्छ यस्तो।
किन्ने मान्छेले टिप्नु पऱ्यो नि, होइन? हजुर, साग किन्न आउनु भएको थियो। ए, यत्रो यत्रो मुठा बाँधेर लानु भएको छ है। मैले चाहिँ यसरी मिलाइदिएको थिएँ।
बिग्रियो भने।
कतिमा बेच्नुहुन्छ तपाईँले उता चाहिँ?
मैले 150।
हेर्नु न, 150।
यहाँ कतिले दिने त्यही अनुसारले बेच्नु पर्यो। आफूलाई 5 रुपियाँ राखेर झोलाको पैसा राख्नु पर्यो नि।
5 रुपियाँ राखेर बेच्ने?
20 रुपियाँले बेच्ने गरेको छ हौ। 20 रुपियाँले हिजोबाट सागको भाउ घटेछ।
सबैजनाले किनिदिनु भन्नु न, यहाँ बोल्नु त। म साग बेच्छु, सबैजनाले किनिदिनु भन्नु न। अनि पो आउनुहुन्छ त, नजिक नजिकको सबैजना आउनुहुन्छ, होइन? ल, उहाँको चाहिँ यहाँ कहाँ बेच्नुहुन्छ तपाईँले साग?
वसुन्धरा।
वसुन्धरामा?
वसुन्धरामा।
वसुन्धरा चोकमा बेच्नुहुन्छ।
वसुन्धरा बेच्छु।
उहाँलाई चिन्नु होला। नजिकको साथीहरू चाहिँ आउनु, साग किनिदिनु होला, सहयोग गरिदिनु होला। 7, 8 मुठा।
थुप्रै जस्तो लागेको।
8, 9, 10 मुठा। 10, 11, 12। 12 मुठा। 13, 14, 14 मुठा। ठुल्ठुलै बनाएर दिएको छ है। ठुल्ठुलै बनाएर दिएको छ क्या। 14।
20वटा डब्बा
14, 15, 16।
यो त दुईटा पुग्यो।
17 पो भयो त।
धेर भयो।
धेर भयो अरे।
यति जाऊ साग झोला लगाएर बेचे होइन त हुन्छ। आयो।